दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रम सम्वत 2079 साल जेठको 3 गते मङ्गलबार, इस्वी सम्वत सन् 2022 मेको 17 तारिक भएको छ। आज विश्व दूरसञ्चार दिवस अनि आज विश्व उच्च रक्तचाप दिवस पनि रहेको छ। दर्शक महानुभाव, देशभरि विभिन्न ठाउँमा मतगणना भइरहेको छ। कुन ठाउँमा कस्तो छ अवस्था, काठमाडौँ महानगरपालिकामा बालेनको अवस्था कस्तो छ, सुनिता डङ्गोलले कति मत ल्याएकी छिन्, भरतपुर महानगरपालिकामा रेणु दाहालले कस्तो अवस्था छ, रेणु दाहालको जित्ने सम्भावना कस्तो छ, मतान्तर कति भएको छ लगायत देशका महत्त्वपूर्ण महानगरपालिका, उपमहानगरपालिका लगायतका ठाउँहरूको मतगणनामा कति मत आएको छ, कुन कुन उम्मेद्वारको, यो लगायतका सामग्रीहरू प्रस्तुत गर्नेछौँ बिहानी यो समयमा। यहाँहरूले हामीलाई अन्तिमसम्म हेर्नुहोला। हामी आजका महत्त्वपूर्ण चुनावी अपडेटहरू लिएर उपस्थित भएका छौँ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 9186 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका केशव स्थापितले 4948 मत प्राप्त गरेका छन्। त्यस्तै गरी नेपाली कङ्ग्रेसकी सृजना श्रेष्ठले 4320 मत प्राप्त गरेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका मदन दास श्रेष्ठले 521 मत प्राप्त गरेका छन्। त्यस्तै गरी काठमाडौँ महानगरपालिकाको उपप्रमुखमा नेकपा एमालेकी उम्मेद्वार सुनिता डङ्गोलले 7830 मत प्राप्त गरेका छन् भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 2220 मत प्राप्त गरेका छन्। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार विनिता मगैयाले 1345 मत प्राप्त गरेका छन् भने विवेकशील साझा पार्टीका कृति कंसाकरले 35 मत प्राप्त गरेको समाचार प्राप्त भएको छ। यस्तै गरी पोखरा महानगरपालिकाको प्रमुख पदमा अथवा मेयरको पदमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका धनराज आचार्यले 5748 मत प्राप्त गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका कृष्णबहादुर थापाले 5078 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका शङ्कर खरालले 677 मत, स्वतन्त्र उम्मेद्वार खडकराज पौडेलले 339 मत, विवेकशील साझा पार्टीकी सुशीला केसी अधिकारीले 30 मत प्राप्त गर्नुभएको छ भने पोखरा महानगरपालिकाको उपप्रमुखमा नेपाली कङ्ग्रेसका कोपिला राणाभाटले 5719, नेकपा एमालेका मन्जुदेवी गुरुङले 5687 र राष्ट्रिय प्रजातन्त्र पार्टीका रञ्जना कुमारी सेन पौडेलले 606 मत प्राप्त गर्नुभएको छ। यसैबीच भरतपुर महानगरपालिकाको मेयरमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले 5382 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 5367 मत प्राप्त गर्नुभएको छ। भरतपुर महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 2577 मत प्राप्त गर्नुभएको छ। यस्तै भरतपुर महानगरपालिकाको उपप्रमुख अथवा उपमेयरमा नेपाली कङ्ग्रेसका चित्रसेन अधिकारीले 6452 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका हिमला गुरुङले 4321 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार पवित्रा जोशीले 37 मत प्राप्त गर्नुभएको जनाइएको छ। यसैगरी ललितपुर महानगरपालिकामा मेयर अर्थात् प्रमुख पदका उम्मेद्वार नेपाली कङ्ग्रेसका चेरीबाबु महर्जनले 5984 मत प्राप्त गर्नुभएको छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारले 2220 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अष्टबहादुर महर्जनले 522 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी ललितपुर महानगरपालिकाको उपप्रमुखमा नेकपा एमालेका मञ्जली शाक्य बज्राचार्यले 2656, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बाबुराजा बज्राचार्यले 1967 र राष्ट्रिय प्रजातन्त्र पार्टीका स्वर्णिमा शाक्यले 929 मत प्राप्त गर्नुभएको छ। यसैगरी वीरगञ्ज महानगरपालिकाको प्रमुख पदमा जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार राजेशमान सिंहले 5827 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका विजय कुमार सरावगीले 2573 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार गिरीश गिरीले 190 मत प्राप्त गर्नुभएको छ। वीरगञ्ज महानगरपालिकाको उपप्रमुखमा नेपाली कंग्रेसका इम्तियाज आलमले 3726 मत, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका पुरुषोत्तम लाल झाले 633 मत, स्वतन्त्र उम्मेद्वार रम्बा मिश्रले 437 र राष्ट्रिय प्रजातन्त्र पार्टीका बिना जयसवालले 305 मत प्राप्त गर्नुभएको छ। यसैगरी विराटनगर महानगरपालिकाको प्रमुख पदमा नेपाली कंग्रेसका उम्मेद्वार नागेश कोइरालाले 6600 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका सागर कुमार थापाले 4891 मत प्राप्त गर्नुभएको छ। यसैगरी स्वतन्त्र उम्मेद्वार उमेश कुमार यादवले 2088 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रहलाद शाह हलुवाईले 1220 मत प्राप्त गर्नुभएको छ। विराटनगर महानगरपालिकाको उपप्रमुखमा नेकपा एमालेकी शिल्पा कार्कीले 5577 मत प्राप्त गर्नुभएको छ भने जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार अमरेन्द्र यादवले 3789 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका बिन्दा कुमारी लुइटेल आचार्यले 1507 मत प्राप्त गर्नुभएको छ भने स्वतन्त्र उम्मेद्वार नमिता नेउपानेले 1230 मत प्राप्त गर्नुभएको जनाइएको छ। यसैगरी पछिल्लो मत परिणाम अनुसार अब हामी उपमहानगरपालिकातर्फ लाग्छौँ। धनगढी उपमहानगरपालिकामा प्रमुख पदका उम्मेद्वार स्वतन्त्र उम्मेद्वार गोपाल हमालले 4964 मत प्राप्त गर्नुभएको छ भने नेपाली कंग्रेसका नृपबहादुर ओडले 2591 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी एमालेका रणबहादुर चन्दले 1212 मत प्राप्त गर्नुभएको छ। धनगढी उपमहानगरपालिकाको उपप्रमुखमा नेकपा माओवादी केन्द्रका शान्ति कुमारी अधिकारी छेत्रीले 2273, नेकपा एमालेका कन्दकला कुमारी राणाले 2094, स्वतन्त्र उम्मेद्वार प्रभाकर भण्डारीले 1342 र राष्ट्रिय प्रजातन्त्र पार्टीका दुर्गादत्त पन्तले 155 मत प्राप्त गर्नुभएको जनाइएको छ। त्यस्तै गरी हेटौँडा उपमहानगरपालिकामा प्रमुख पदमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उम्मेद्वार मीना कुमारी लामाले 5497, राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंहले 5207 र नेपाल कम्युनिस्ट पार्टी एमालेका अनन्त प्रसाद पौडेलले 4573 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी उपप्रमुखमा राजेश बानियाले नेपाली कंग्रेसका राजेश बानियाले 8074, नेकपा एमालेका सुमित्रा काफ्लेले 5907 र राष्ट्रिय प्रजातन्त्र पार्टीका इन्दिरा नेउपानेले 1576 मत प्राप्त गर्नुभएको जनाइएको छ। त्यस्तै गरी बुटवल उपमहानगरपालिकामा प्रमुख पदमा नेपाली कंग्रेसका खेलराज पाण्डेयले 5737 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका बाबुराम भट्टराईले 3940 मत र राष्ट्रिय प्रजातन्त्र पार्टीका मृगेन्द्र कुमार शेरचनले 1419 मत प्राप्त गर्नुभएको छ। बुटवल उपमहानगरपालिकाको उपप्रमुखमा नेकपा एमालेका सावित्रा देवी अर्यालले 4469 मत प्राप्त गर्नुभएको छ भने नेकपा एकीकृत समाजवादीका चिनबहादुर गुरुङले 3166 मत, राष्ट्रिय प्रजातन्त्र पार्टीका भगवती पाण्डेले 1837 मत प्राप्त गर्नुभएको छ भने मंगल नेसनल अर्गनाइजेसनका विजया पुन मगरले 73 मत प्राप्त गर्नुभएको जनाइएको छ। त्यस्तै गरी नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुख पदमा नेपाली कंग्रेसका प्रशान्त विष्टले 8340 मत प्राप्त गर्नुभएको छ भने नेपाल कम्युनिस्ट पार्टी एमालेका पशुपति दयाल मिश्रले 4377 मत प्राप्त गर्नुभएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका नन्दलाल वैश्यले 3361 मत प्राप्त गर्दा जनमत पार्टी जपाका प्रहलाद अहिरले 368 मत अनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अभय कुमार बस्नेतले 163 मत प्राप्त गर्नुभएको समाचार प्राप्त भएको छ। त्यस्तै गरी धरान उपमहानगरपालिकामा नेपाली कंग्रेसका किशोर राईले 4156 र नेकपा एमालेका मन्जु भण्डारी सुवेदीले 3456 मत प्राप्त गर्नुभएको छ। यता इटहरी उपमहानगरपालिकामा हेमकर्ण पौडेल नेपाली कंग्रेसका उम्मेद्वार हुनुहुन्छ, उहाँले 6002 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका यामकुमार चुङवाङ सुब्बाले 4593 मत प्राप्त गर्नुभएको छ। यस्तै घोराही उपमहानगरपालिकामा निरुलाल चौधरी नेकपा एमालेका उम्मेद्वार हुनुहुन्छ, उहाँले 15,035 मत प्राप्त गर्नुभएको छ भने नेकपा माओवादी केन्द्रका हेमराज शर्मा पोखरेलले 13,125 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह सोढीले 2902 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका शिवशङ्कर शाहले 1188 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी कलैया उपमहानगरपालिकामा नेकपा एमालेका विनोद प्रसाद शाहले 4848 मत प्राप्त गर्नुभएको छ भने नेपाली कंग्रेसका राजेश यादवले 2979 मत प्राप्त गर्नुभएको छ र जितपुर सिमरामा नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका राजेन पौडेलले 10,031 मत र नेपाल कम्युनिस्ट पार्टी एमालेका सरस्वती देवी चौधरीले 7,630 मत प्राप्त गर्नुभएको जनाइएको छ। चुनावी अपडेट सँगसँगै इलेक्सन अपडेट सँगसँगै एउटा फरक समाचार हामीले प्राप्त गरेका छौँ। नेपाल आयल निगमले भारतको इन्डियन आयल कर्पोरेसन आइओसीबाट खरिद गर्ने पेट्रोलियम पदार्थको मूल्य फेरि बढेर आएको छ। प्रत्येक 15 दिनमा मूल्य सूची पठाउँदै आएको आइओसीले नयाँ मूल्य सूची पठाएको हो। यो सँगै निगमले भारतीय निगमसँग किन्ने पेट्रोलको लागत मूल्य प्रति लिटर 192.94 रुपैयाँ पुगेको छ। यसअघि निगमले भारतबाट खरिद गर्ने पेट्रोलको लागत प्रति लिटर 184.02 रुपैयाँमा रहेको थियो। यस्तै डिजेलको खरिद मूल्य 188.33 पुगेको छ भने मट्टीतेलको खरिद मूल्य 140 रुपैयाँ 36 पैसा पुगेको छ। निगमले जारी गरेको विज्ञप्तिमा भारतीय निगमले पठाएको मूल्य सूची अनुसार नयाँ खरिद लागत अनुसार प्रति लिटर पेट्रोलमा 22 रुपैयाँ 94 पैसा र डिजेलमा 33 रुपैयाँ 33 पैसा घाटा हुने देखिएको जनाइएको छ। 2 दिन अघि मात्रै निगमले पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 10 रुपैयाँले बढाएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब फेरि चुनावी अपडेट अर्थात् इलेक्सन अपडेटतर्फ लागौं। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाको मतगणना जारी छ। स्वतन्त्र उम्मेद्वार बालेन शाहले सुरुवातदेखिको अग्रता कायम गरिरहनु भएको छ। आइतबार 1, 2, 3, 4 र 32 को मतगणना हुँदा अग्रता लिनुभएका उहाँले सोमबार पनि वडाहरूको गणना हुँदा पनि अग्रता अझै फराकिलो बनाउँदै लैजानु भएको छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाको मत परिणाम कस्तो आउला? के बालेनले जित्न सक्छन् अथवा अन्तिमसम्म पनि केशव स्थापितले जित्न सक्ने सम्भावना तपाईँ देख्नु भएको छ अथवा नेपाली कङ्ग्रेसका उम्मेद्वारले जित्लान्? केशव स्थापितले एउटा अन्तर्वार्तामा मैले जित्छु र बालेनले चाहिँ पछि कम ल्याउँछन् भन्ने खालको अन्तर्वार्ता दिनुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पालिका चुनाव 2079मा अहिलेसम्म सार्वजनिक मत परिणाम अनुसार नेपाली कंग्रेस सबैभन्दा अगाडि रहेको छ। कंग्रेसले अहिलेसम्म 12वटा नगरपालिका र 64वटा गाउँपालिका गरी 76वटा पालिकाको नेतृत्व प्राप्त गरेको छ। यस्तै 95वटा नगरपालिका र 106वटा गाउँपालिकाको प्रमुख पदमा कंग्रेसका उम्मेद्वार अगाडि रहेको निर्वाचन आयोगले जनाएको छ। यस्तै कंग्रेसले 8वटा नगरपालिकाको उपमेयर र 66वटा गाउँपालिकाको उपाध्यक्ष जितिसकेको छ। 70वटा नगरपालिकाको उपमेयर र 96वटा गाउँपालिकाको उपाध्यक्षमा कंग्रेसका उम्मेद्वार अगाडि रहेका छन्। कंग्रेसले अहिलेसम्म 1230 वडा अध्यक्ष, 1216 महिला सदस्य, 1177 दलित महिला सदस्य र 2416 सदस्य पदमा जित निकालेको छ। यस्तै दोस्रो स्थानमा रहेको नेकपा एमाले 3वटा नगरपालिकाको मेयर र 45वटा गाउँपालिकाको अध्यक्ष गरी 48वटा पालिका प्रमुखमा जित निकालेको छ भने 57 नगरपालिका र 59 गाउँपालिकाको प्रमुख पदमा अगाडि रहेको छ। नेकपा एमाले 6वटा नगरपालिकाको उपमेयर र 41वटा गाउँपालिकाको उपाध्यक्ष जितेको छ। 75वटा नगरपालिकाको उपमेयर र 68वटा गाउँपालिकाको उपाध्यक्षमा एमाले अगाडि रहेको छ। यस्तै एमाले 941वटा वडा अध्यक्ष जितिसकेको छ। एमाले 1020 महिला सदस्य र 994 दलित महिला सदस्य अनि 2045 सदस्य जितेको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै तेस्रोमा रहेको माओवादी केन्द्रले 2वटा नगरपालिकाको मेयर र 34वटा गाउँपालिकाको अध्यक्ष जितिसकेको छ। माओवादी केन्द्र 19 नगरपालिका र 48 गाउँपालिकाको प्रमुखमा अगाडि देखिएको छ। माओवादी केन्द्र 3 नगरपालिकाको उपमेयर र 30वटा गाउँपालिकाको उपाध्यक्ष जितेको छ। माओवादी केन्द्रले 531 वडा अध्यक्ष, 501 महिला सदस्य, 525 दलित महिला सदस्य र 943 सदस्य जितेको छ। यस्तै एउटा नगरपालिकामा नेपाल मजदुर किसान पार्टीले एउटा र स्वतन्त्र उम्मेद्वारले एउटा नगरपालिकाको मेयर जितेका छन्। नेकपा एकीकृत समाजवादीले 2वटा गाउँपालिकाको अध्यक्ष र एउटा गाउँपालिकाको अध्यक्ष स्वतन्त्र उम्मेद्वारले जितेको छ। सँगसँगै यो जित्ने वडाहरू, जित्ने प्रमुख र उपप्रमुखका पदहरू चाहिँ बढ्दै गएका छन्, किनकि मतगणना जारी रहेको छ। सङ्खुवासभाको 5 खप्पन नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार निर्वाचित भएका छन्। नेपाली कंग्रेसका विपिन राई र उपाध्यक्षमा नेकपा एकीकृत समाजवादीकी सुमुना श्रेष्ठ निर्वाचित भएको समाचार प्राप्त भएको छ। यसैबीच कालीकोटको सान्नी त्रिवेणी गाउँपालिकाको अध्यक्षमा स्वतन्त्र उम्मेद्वार मोहनबहादुर केसी विजयी हुनुभएको छ भने उपाध्यक्षमा एमालेकी पार्वती सिंह विजयी हुनुभएको समाचार प्राप्त भएको छ। यता पाँचथरको फाल्गुनन्द गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका ब्रिजहाङ आङदाम्बी निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार ठाकुर सिंह नेमुवाङ विजयी हुनुभएको छ। त्यस्तै गरी ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिकाको अध्यक्षमा जनता समाजवादी पार्टीका उम्मेद्वार गम्बु शेर्पा निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा नेपाली कंग्रेसकी सुशीला तामाङ विजयी भएको जनाइएको छ। यता उदयपुरको उदयपुर गढी गाउँपालिकाको अध्यक्षमा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार मानबहादुर केप्छाकी मगर निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा गठबन्धनबाट कंग्रेसका जितबहादुर खड्काले जित निकालेको बताइएको छ। यसैबीच कालीकोटको शुभकालिका गाउँपालिकामा नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेसको गठबन्धन विजयी भएको छ। पालिकाको अध्यक्षमा माओवादी केन्द्रका गोविन्द प्रसाद आचार्य विजयी हुनुभएको छ भने उपाध्यक्षमा गठबन्धनको तर्फबाट कंग्रेसका नेत्री धर्मा साई विजयी हुनुभएको जनाइएको छ। यसैगरी उदयपुरकै ताप्ली गाउँपालिकामा सत्ता गठबन्धनबाट माओवादीका अध्यक्ष उम्मेद्वार ढुङ्गराज विश्वकर्मा र उपाध्यक्षमा कंग्रेसकी धनमाया मगर निर्वाचित भएको जनाइएको छ। त्यस्तै गरी कालीकोटको सदरमुकाम खाडाचक्र नगरपालिकामा स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराउनुभएका एकीकृत समाजवादीका नेता कमलबहादुर साई विजयी भएको जनाइएको छ। यसैबीच स्थानीय तह निर्वाचनमा बाराको करैयामाई गाउँपालिकामा जनता समाजवादी पार्टी विजयी भएको छ। यस गाउँपालिकाको प्रमुखमा जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार शम्भु प्रसाद यादव विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी उपाध्यक्षमा सुनैना कुमारी चौधरी विजयी हुनुभएको जनाइएको छ। यता इलामको माङसेङबोङ गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका हेमन्त राई विजयी हुनुभएको छ भने उपाध्यक्षमा जनता समाजवादी पार्टी नेपालका विनोद कुमार नेम्वाङ विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी ताप्लेजुङको मिकुवाखोला गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका उम्मेद्वार भक्तबहादुर कार्की विजयी हुनुभएको छ भने उपाध्यक्षमा नेकपा माओवादीका डेन्डु शेर्पा लामाले विजयी हासिल गर्नुभएको जनाइएको छ। त्यस्तै उदयपुरको ताप्ली गाउँपालिकामा माओवादी केन्द्रका ढुङ्गराज विश्वकर्मा विजयी हुनुभएको छ भने उपाध्यक्षमा एमालेकी धनमाया मगरलाई हराउँदै कंग्रेसकी धना राई विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी कालीकोटको शुभकालिका गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार गोविन्द आचार्य विजयी हुनुभएको छ भने उपाध्यक्षमा नेपाली कंग्रेसका धर्मा साई विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी रोल्पाको माडी र सुनिल स्मृति गाउँपालिका पनि माओवादी केन्द्रले जितेको छ। माडी गाउँपालिकाको अध्यक्षमा अमरसिंह घरती विजयी हुनुभएको छ भने उपाध्यक्षमा माओवादी केन्द्रकी जयपुरी घरती विजयी हुनुभएको छ। यस्तै गरी सुनिल स्मृति गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका मणिराम बुढाथोकी र उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी मिना थापा विजयी हुनुभएको जनाइएको छ। यसैगरी तनहुँको देवघाट गाउँपालिकाको अध्यक्षमा गठबन्धनका उम्मेद्वारले जितेका छन्। गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेस र उपाध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका हुन्। अध्यक्षमा तिलबहादुर थापा र उपाध्यक्षमा भुवन सिंह गुरुङ विजयी हुनुभएको जनाइएको छ। ताप्लेजुङको मेरिङ गाउँपालिकाको गठबन्धनका तर्फबाट नेपाली कंग्रेसका युकहा वीर लिम्बूले विजयी भएको जनाइएको छ। उपाध्यक्षमा गठबन्धनकै नेकपा एसका दुर्गा प्रसाद चोङमाङ निर्वाचित हुनुभएको समाचार प्राप्त भएको छ। दर्शक महानुभाव, तपाईँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ? तपाईँको गाउँपालिका, तपाईँको नगरपालिकामा कुन पार्टी अगाडि छ र कुन पार्टीले जिद्दी हुन्थ्यो जस्तो लाग्छ? कुन उम्मेद्वारले योग्य उम्मेद्वार तपाईँलाई लाग्छ? 5 वर्षमा कुन उम्मेद्वारले विकास गर्छन् जस्तो लाग्छ? र अहिले हेरिएका ठुल्ठुला महानगर भरतपुर महानगरपालिका, पोखरा महानगरपालिका, काठमाडौँ, ललितपुर लगायतका ठाउँमा कसले जित्यो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति चुनावी अपडेटहरू, न्युज अपडेट, इलेक्सन अपडेट यति नै। आजका महत्त्वपूर्ण समाचारहरू हेरेर साथ दिनुहुनेहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति, यी सामग्रीहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।